कान्तिपुर मिडिया ग्रुपका मालिकको गिरफ्तारी भयो कि दुनियाँ जान्दछ, खोदा पहाड निक्ला चुहा।
खुदा पहाड निक्ला चुहा भनेर कान्तिपुरको प्रसङ्ग निकाल्नुभयो, अर्थात् केही पनि होइन त्यो विषय भनेर भन्नुभयो। मैले सम्मानित सदनमा भन्नै पर्छ, कसैप्रति पूर्वाग्रह राखेर कुनै पनि काम गरिएको छैन। कसैले त्यसको अर्थ लगाउँछ भने त्यो तिनले जानुन्, तिनले जिम्मा लिने कुरा हो सभामुख महोदय। त्यो खुदा पहाड निक्ला चुहा होइन, खुदा पहाड निक्ला चुहा भन्दै विभिन्न काण्डमा यसै गरी उन्मुक्ति दिने र अनुसन्धान गरिरहेका अधिकारीहरूलाई सार्ने प्रपञ्च हो कि भनेर मैले आज यति बोल्नै पर्ने भयो सभामुख महोदय।
एउटा नक्कली भुटानी शरणार्थी प्रकरणको, अर्को गिरिबन्धु प्रकरणको। यो गरिमामय संसदमा उभिएर म कसैलाई दोषी ठहर गर्न चाहन्न सभामुख महोदय, अनि कसैलाई निर्दोष करार गर्न पनि चाहन्न। केवल यति मात्रै भन्न चाहन्छु, देशको मुहार फेर्ने सङ्कल्प लिएर खुलेका दलहरू हुन् कांग्रेस एमाले।
एउटा धनुषामा रहेको सामान्य गरिब रिक्सा चालकले लिएको नागरिकता, उहाँले चिन्ता व्यक्त गर्नुभएको संचार उद्यमीको नागरिकताको नम्बरसँग मिलेको मात्र होइन, सरकारी रेकर्डमा ती सामान्य रिक्सा चालकले पहिला नागरिकता लिएका छन्, त्यही नम्बरमा अर्का मानिस जसको चिन्ता उहाँहरू गर्नुहुन्छ उहाँले नागरिकता लिनुभएको छ। अर्थात् सरकारको रेकर्डमा त्यो नागरिकता भ्यालिड छ, सरकारको रेकर्डमा। त्यति मात्र होइन सभामुख महोदय, उहाँले विभिन्न कम्पनीमा अलग अलग नागरिकता दिनुभएको छ, त्यसलाई आफैले प्रमाणीकरण पनि गर्नुभएको छ र सरकारी निकायहरूले उहाँले गर्नुभएको प्रमाणीकरणलाई स्वीकार गरेका छन्। त्यहाँ व्यापार भएको छ, व्यवसाय भएको छ, त्यसमा गहिरो अनुसन्धान भइरहेको छ। र गहिरो अनुसन्धान हुने क्रममा उहाँ बिमारी हुनुभयो, एयरलिफ्टबाट उहाँलाई आउनुपर्ने भयो, डाक्टरले उहाँ बिरामी भएको हुनाले उहाँलाई सम्बन्धित डाक्टरकै उपचार गर्नुपर्छ भन्नुभयो, हाजिरी जमानीमा उहाँ छुट्नुभयो, उहाँ जानुभयो। तर अनुसन्धान भने जारी छ। विभिन्न ठाउँमा उहाँले दिनुभएको आफैले प्रमाणित गरेको, करण गरेको र व्यापार व्यवसाय गरेका उस विषयहरू उठेका छन्। लामो अनुसन्धानको विषय छ। तर लामो अनुसन्धानको विषयलाई सदनमा उभिएर सत्तारूढ दलको त्यति शक्तिशाली मान्छेले खुदा पहाड निक्ला चुहा यो केही पनि होइन तपाईँले खोल्नुभएको भनेर संसदलाई गुमराहमा राख्न मिल्छ सभामुख महोदय?
सम्माननीय सभामुख महोदय, यो प्रतिनिधि सभाको चौथो अधिवेशनमा आइपुगेपछि बल्ल सदनले सार्वजनिक महत्त्वका प्रस्तावमाथि छलफल सुरु गर्यो। सङ्कल्प प्रस्तावमाथि त कहिले विचारै भएको छैन योभन्दा अगाडि। गत वर्ष देशभर कुल 51,243 जनाभन्दा बेसीमा डेङ्गु सङ्क्रमण भएको सरकारको रेकर्डमा छ र करिब 20 जनाभन्दा बेसीले सरकारी रेकर्डमा रहे अनुसार ज्यान गुमाउनु परेको छ। भर्खरै पूर्ववक्ता पूर्व मन्त्री खेलकुद मन्त्रीज्यू विराज भक्त श्रेष्ठज्यूले पहिलो सदनमै डेङ्गु सङ्क्रमण नियन्त्रणको लागि सङ्कल्प प्रस्ताव दर्ता गराएको थियो। सायद त्यतिखेरै त्यो विषयमा हामीले छलफल गर्न पाएको भए र यस सम्मानित सदनबाट डेङ्गु नियन्त्रण प्रक्रियामा सशक्त रूपमा छलफल गरेपछि सम्बन्धित मन्त्रालयहरूले त्यसको पाटोमा, त्यसलाई कार्यान्वयन गर्ने पाटोमा काम गर्न पाएको भए ती 20 जना मान्छेले अनाहकमा ज्यान गुमाउनु पर्दैन थियो र यो वर्ष पनि डेङ्गु सङ्क्रमण तीव्र रूपमा फैलिन पाउँदैन थियो होला भन्ने हामीले आशा राख्न सक्थ्यौँ। तर ढिलै भए पनि यस सम्मानित सदनमा यस्ता सार्वजनिक महत्त्वका प्रस्तावहरूमाथि छलफल हुन सुरु भएको छ। यो सुशासनको पाटोमा एउटा कोसेढुङ्गा साबित हुन सक्छ। म हृदयदेखि धन्यवाद दिन चाहन्छु सभामुखज्यूलाई। सँगसँगै यो जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव विपद व्यवस्थापन, पुनरावलोकन, बृहत गृह योजना निर्माण तथा स्वास्थ्य सङ्कट पूर्व तयारी सम्बन्धी छलफलको लागि दर्ता गराउनु भएकी हाम्रो पार्टीकी माननीय तोशिमा कार्कीज्यूलाई पनि म विशेष धन्यवाद दिँदै यो प्रस्तावको पूर्ण समर्थन पनि गर्दछु। प्रस्तावमा राखेका धेरै विषयमा उहाँले जानकारी गराइसक्नु भएको छ र विशेष गरी विपद फरक फरक किसिमका हुन्छन्। केही विपदहरू आकलन गर्न सकिने हुन्छन्, विशेष गरी वर्षाले हुने विपद, बाढी पहिरो जस्ता कुराहरू आकलन गर्न सकिन्छ। पृथ्वीको भूमध्य रेखादेखि दक्षिणतिर वर्षा कहिले हुन्छ र उत्तरतिर कहिले वर्षा हुन्छ, जाडो कहिले हुन्छ, गर्मी कहिले हुन्छ, यो विज्ञानले पत्ता लगाइसकेको कुरा हो। त्यसकारण नेपालमा बाढी पहिरो कहिले आउँछ भनेर हामीले सोचेर बसिराख्नु पर्दैन अथवा यो अपरझट आउने भन्ने कुरा होइन। सरकारलाई पनि थाहा छ, सबैलाई थाहा छ। प्रत्येक वर्ष हुने यो मनसुनमा हुने विपद, प्राकृतिक विपद, विशेष गरी बाढी पहिरोलाई नियन्त्रण गर्नको लागि बाढी पहिरो गइसकेपछि, खोला बढेपछि मात्र र खोलाले बगाउन सुरु गरेपछि मात्र हामी रियाक्टिभ भएर त्यसलाई उद्धार गर्नको लागि सरकारले पनि त्यसमा काम गरे जस्तो देखाउँछ। तर खोइ त हाम्रो पूर्व तयारी, खोइ त हाम्रो गुरु योजना, कहिले बनाउने त्यस्ता नीति, कहिले बचाउने जनतालाई त्यस्तो विपदबाट?
सरकारको समीकरण भर्खरै बदलिएको छ। त्यो समीकरण बदलिनुभन्दाका पूर्व गृहमन्त्रीज्यूले यस रोस्टरमा उपस्थित भएर यो वर्ष विपदबाट, बाढी पहिरोबाट क्षति न्यूनीकरण गर्नको लागि देशैभरिका विपद व्यवस्थापन सम्बन्धीका सबै निकायलाई, मन्त्रालयले समन्वय गर्ने सबै निकायलाई चुस्त दुरुस्त राखिएको छ। योजनाहरू पूर्ण रूपमा तयार गरिएको छ र कमभन्दा कम क्षति हुने गरी काम गर्नको लागि लागि परेका छौँ भनेर यो रोस्टमबाट उद्घोष गर्नुभएको थियो। केही प्रतिवेदनहरूले जानकारी दिँदै गर्दा विगतमा भन्दा यो वर्ष विपदको प्रकोप बेसी भए पनि क्षति कम भएको भनेर भनिएको छ। त्यो वास्तविकता, त्यसको पुष्टि गर्ने काम हुँदै होला। सरकार अविच्छिन्न उत्तराधिकार हो र यतिखेर यस सम्मानित सदनका त्यस्ता शालीन र बौद्धिक व्यक्तित्वले त्यो जिम्मेवारी सम्हालिराख्नु भएको छ। यसलाई अझ सशक्त रूपमा देशैभरि, देशका कुना कुनासम्म यस्ता विपदलाई नियन्त्रण गर्नको लागि कार्यान्वयन बनाउने, योजना बनाउने र साँच्चै जनताले सरकार भएको महसुस हुने गरी त्यो राहत पाउने गरी गृह मन्त्रालयले काम गरोस् भनेर म शुभेच्छा व्यक्त गर्न चाहन्छु। यस सम्मानित सदनमा उपस्थित भएर हामी हाम्रा भूगोलका, हाम्रा टोल छिमेकका र हाम्रा क्षेत्रका र देशैभरिका सब थुप्रै समस्याका विषयमा हामी निकै ठुलो स्वरले हाम्रा समस्याहरू राख्छौँ। तर ती विषयहरूलाई सुनेर, मनन गरेर समस्याको समाधान गर्नको लागि कार्यान्वयनमा लाने पाटोमा महत्त्वपूर्ण भूमिका खेल्ने भनेको त फेरि पनि मन्त्रालय हो र मन्त्रालय अन्तर्गतका निकायहरू हुन्। यो सम्मानित सदनले त त्यसको लागि नीति बनाउन सक्छ, कार्यान्वयन गर्नको लागि कानुन बनाउन सक्छ। तर हामी यो चौथो अधिवेशनसम्म आइपुग्दै गर्दाखेरि यस सदनमा उठेका धेरै महत्त्वपूर्ण विषयहरूमा सम्बन्धित मन्त्रालयले साँच्चै कार्यान्वयन गरेका थोरै मात्र कुरा सुन्न पाएका छौँ। हामी अधिकभन्दा अधिक त्यस्ता मुद्दाहरूलाई सम्बोधन भएको सुन्न चाहन्छौँ। विशेष गरी विगतको 33 वर्षको अभ्यासमा र पछिल्लो 17-18 वर्षको अभ्यासमा प्रत्येक दिन प्रत्येक समय यस सदनमा उपस्थित भएर धेरै माननीयज्यूहरूले एउटै विषय कतिचोटि उठाउनु भयो होला, तर ती विषय अहिलेसम्म कार्यान्वयन भयो कि भएनन्, भएनन् भने किन भएनन् भनेर मनन गऱ्यौँ त। हामीले हाम्रो धेरै कुराहरूमा हामी दोष दिन निकै खप्पिस छौँ। ब्युरोक्राटले यो गरेन, ब्युरोक्राटले त्यो गरेन भनेर भन्यौँ, तर ब्युरोक्राटलाई यो पाटोमा सुधार गर्नको लागि कति काम गर्यौँ र एउटा स्थायी सरकार भनिएको संरचनालाई साँच्चै राजनीतिबाट टाढा राखेर आफ्नो जिम्मेवारी पुरा गर्नको लागि कति घचघचायौँ। हामीले त्यो पाटोबाट पनि मनन गर्न ढिला भइसकेको छ। हामीभन्दा निकै राजनीतिमा खारिएका र निकै भोटो फटाइसकेका राजनीतिज्ञहरूले नेतृत्वमा हुनुहुन्छ यतिखेर। अब पनि यी विषयहरूलाई मनन नगर्ने हो र यस्ता विषयमा सधैँ राजनीतिकरण मात्र गरिराख्ने हो भने फेरि पनि हामी कहीँ पुग्दैनौँ र अर्को वर्ष फेरि मेरो क्षेत्रमा, मेरो भूगोलमा र मेरो नजिकको ठाउँमा यति पहिरो गयो, यति जनता मर्ने, यति जनताले ज्यान गुमाउनु पर्यो, कृपया राहत उपलब्ध गराइदिनु भनेर फेरि पनि भन्नुपर्ने अवस्था आउँछ। तर त्यस्तो नहोस् भनेर म कामना गर्न चाहन्छु। म केही कुरा जोड्न चाहन्छु। केही दिन अगाडि मैले सम्मानित सदनमा व्यवस्थित ठेगाना प्रणालीको विषय उठाएको थिएँ। यो विपद व्यवस्थापनसँग जोडेर व्यवस्थित ठेगाना प्रणाली पनि निकै महत्त्वपूर्ण पाटो हो। सिराहाको कुनै एउटा गाउँमा डुबान भयो अथवा अरू कुनै प्राकृतिक विपद पर्यो भनेर त्यसको जानकारी गराउँदै गर्दाखेरि हामीले त्यो ठाउँ लोकेट कसरी गर्ने, अथवा म जुन ठाउँमा बस्छु काठमाडौँ क्षेत्र नम्बर 7, यो देशको राजधानी हो, देशको राजधानी मुटु हो र यो क्षेत्र नम्बर 7 का अधिकांश सहरहरूको व्यवस्थित ठेगाना प्रणालीमा कहीँ कतै रेकर्ड भएको छैन। सरकारलाई, राज्यलाई थाहा छैन म कुन ठाउँमा बस्छु, देशको सङ्घीय सांसद काठमाडौँ क्षेत्र नम्बर 7 को सांसदको ठेगाना कहाँ भनेर थाहा छैन। भोलि म बस्ने वरिपरि अथवा मभन्दा मेरो क्षेत्रका अरू ठाउँका जनतालाई प्राकृतिक विपद पर्दै गर्दाखेरि उद्धार गर्नको लागि एम्बुलेन्स पठाउनु पर्यो भने कहाँ पठाउने, सुरक्षाको लागि सुरक्षाकर्मी पठाउनु पर्यो भने कहाँ पठाउने र आगो लागि हुँदै गर्दा दमकल पठाउँदा कहाँ पठाउने।
मान्य सदस्य, समय सकियो।
त्यसकारण सहरी विकास मन्त्रालयलाई म विनम्र अनुरोध गर्न चाहन्छु, यही आर्थिक वर्षभित्र देशैभरि एकीकृत व्यवस्थित ठेगाना प्रणाली, त्यो वैज्ञानिक पनि होस्, त्यो ठेगाना प्रणालीको एउटा नीति तर्जुमा गरौँ र देशैभरि एकै किसिमको ठेगाना प्रणाली लागू गर्ने प्रयास गरौँ। म एउटा अर्को महत्त्वपूर्ण विषय जोड्न चाहन्छु। विगत 20-21 वर्षदेखि अधिकार सम्पन्न बागमती परियोजनाले काम गरिरहेको छ। जनताले तिरेको करको अधिकतम हिस्सा, महत्त्वपूर्ण हिस्सा झन्डै 35 अर्बभन्दा बेसी बागमती सभ्यताको नाममा खर्च भएको छ। तर आज पनि बागमतीमा ढल नै बगिरहेको छ। बागमतीको किनारमा अव्यवस्थित बस्तीहरू नै रहेका छन्। आज यस सम्मानित सदनमा उपप्रधानमन्त्री तथा सहरी विकास मन्त्रीजी हुनुहुन्न, यहाँको निकै महत्त्वपूर्ण भूमिका रहनेछ। यो विषयलाई एकदमै मनन गरेर अधिकार सम्पन्न बागमती परियोजनाले जुन उद्देश्यसहित यो स्थापना भएको र जुन उद्देश्यसहित यसले काम गर्नुपर्ने हो त्यसमा तीव्रता दियोस् र नदीको किनारबाट बग्नुपर्ने ढल नदीको किनारबाटै बगोस् र नदीमा सफा पानी बग्ने अवस्था सिर्जना होस् र नदीको छेउमा बस्ती होइन, त्यहाँ हरियाली र पार्कहरू निर्माण हुन्, साँच्चै सुन्दर सहरको परिकल्पना गर्न पाऊँ।
मान्य सदस्य, समय
म यति नै कुरा राख्दै पुनः एकचोटि यो सार्वजनिक महत्त्वको प्रस्तावलाई एकदमै अन्तर्मनदेखि समर्थन गर्दै यसलाई कार्यान्वयनको पाटोमा लानको लागि सम्बन्धित मन्त्रालय र यस सम्मानित सदनमा उपस्थित हुने सबै माननीयज्यूहरूको सहयोगको अपेक्षा गर्दै म मेरा भनाइलाई यहीँ अन्त्य गर्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, विपद व्यवस्थापनमा पुनरावलोकन, बृहत गुरु योजना निर्माण तथा स्वास्थ्य सङ्कट पूर्व तयारी सम्बन्धी जरुरी सार्वजनिक महत्त्वको प्रस्तावलाई प्राथमिकतामा राखी संसदको विशेष कार्यसूचीमा समावेश गराई छलफलमा ल्याइदिनु भएकोमा सम्माननीय सभामुखज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सामान्यतया प्राकृतिक प्रकोप भनेको अप्रत्याशित र आकलन गर्न नसकिने खालका घटनाहरूको रूपमा लिइन्छ, तर नेपालको सन्दर्भमा भने प्रत्येक वर्ष मनसुनताका बाढी, पहिरो, प्राकृतिक प्रकोपहरू जाने नियमित जस्तो भइरहेको हुन्छ र नेपालको भौगोलिक बनोटको अध्ययनले पनि के देखाउँछ भने सजिलैसँग नेपालमा चाहिँ कुन ठाउँमा क्षति हुनसक्छ, कति भौतिक क्षति हुनसक्छ, कति मानवीय क्षति हुनसक्छ, जनसङ्ख्या, त्यहाँको जनसङ्ख्या हेरेर, वातावरण हेरेर, भूक्षय हेरेर चाहिँ अनुमान लगाउन सकिन्छ। र हरेक वर्ष केही नीतिहरू बन्छन्, केही कार्यविधिहरू बन्छन्, निर्देशिकाहरू पनि बन्छन्, तर पूर्व तयारी नभएका कारण समयमा संयन्त्रहरू परिचालन हुँदैनन्, तीन तहका सरकार बिचमा समन्वय हुँदैन र पूर्व तयारी नभएकै कारणले व्यवस्थापनमा कमजोरी भएर आम नागरिकहरू सयौँ हजारौँ सङ्ख्यामा जनधनको क्षति र मृत्युवरण गर्नुपर्ने समस्या हामीले देखिरहेका छौँ। विपद व्यवस्थापनका लागि समयमै तयारी नहुने, द्रुत सुविधा, rapid response team र आवश्यक उपकरण र व्यवस्थापनको अभावले गर्दा धेरै नागरिकहरू पीडित हुन पुग्छन्। विगत 5 वर्षको अनुभवलाई पनि केलाउँदाखेरि मनसुनको बेलामा लगभग 1500 जना सर्वसाधारणहरूले अनाहकमा ज्यान गुमाउनु भएको तथ्याङ्कले देखाउँछ। त्यसै गरी उक्त अवधिमा 5 अर्ब 91 करोड बराबरको भौतिक संरचनाको समेत क्षति राज्यले बेहोरेको देखिन्छ। यस वर्षको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको सबैभन्दा पछिल्लो तथ्याङ्क अनुसार 2081 साल जेठ 28 गते मनसुन प्रवेश गरेपछि हिजो 2081 साल साउन 13 गतेको बिहानको 10 बजेसम्मको डाटा हेर्दा कुल 1043 मनसुनजन्य विपदका घटना घटेको देखिन्छ, जसमा 113 जनाको मृत्यु भएको छ, 48 जना बेपत्ता भएका छन् भने 145 जना घाइते भएका छन् र कुल 2389 परिवार प्रभावित भएका छन्। असार 28 गते चितवनको सिमलतालमा भएको बस दुर्घटना र त्यसपछि लगत्तै सौर्य एयरलाइन्सको विमान दुर्घटनाले पनि विपदको विषयमा अझ गम्भीर हुनुपर्ने आवश्यकता महसुस गराएको छ। विपद सँगसँगै अर्को महत्त्वपूर्ण कुरा भनेको हरेक बाढी, पहिरो, प्राकृतिक प्रकोपहरूपछि आउन सक्ने सङ्कट भनेको पानीबाट सर्ने रोगहरू, मनसुनजन्य रोगहरू र भेक्टरजनित सङ्क्रमण तथा महामारी हुन्। बढ्दो वर्षासँगै विभिन्न कीटाणुहरूको सङ्क्रमण अझ बढ्ने हुँदा देशभरि नै झाडा पखाला, डेङ्गु, हैजा, typhoid, jaundice, hepatitis A, E, pneumonia, आँखा पाक्ने रोग, औलो, कालाजार, ज्वरो, स्क्रब टाइफस, रुगाखोकी, छालाको समस्या, पेटको सङ्क्रमण जस्ता बिरामीहरू देखिन्छन्। उपत्यकामा समेत ढल फुट्ने, बाढी जाने जस्ता समस्याहरू देखिने गरिन्छ र 2014मा नेपाललाई पोलियो मुक्त घोषणा गरिएको थियो, तर भर्खरै 2081 जेठ 13 गते काठमाडौँको टुकुचा बागमती सङ्गम नजिकको ढलमा गरिएको परीक्षणमा vaccine derived polio virus type 3 देखिएको छ। यसरी उन्मूलन भइसकेका रोगहरू समेत रोगका समेत जीवाणु पुनः देखिनुले स्वास्थ्य सङ्कटको चरम जोखिममा हामी रहेको पुष्टि गर्दछ। बाढी, पहिरो र प्राकृतिक प्रकोपसँगै सहरी क्षेत्र तथा घना बस्तीमा हुने ढलहरू फुट्ने तथा यी रोगका सङ्क्रमणहरू बढ्ने जोखिम देखिन जान्छ।
विपद रोकथाम, विपद जोखिम न्यूनीकरण साथै विपद पछिको पुनर्स्थापना तथा व्यवस्थापनसँग सम्बन्धित बृहत गुरु योजना बनाउन साथै मनसुनजन्य महामारी र स्वास्थ्य जोखिमको बारेमा समेत पूर्व तयारी गर्ने, विपद व्यवस्थापनमा तालिमयुक्त जनशक्ति परिचालन गर्ने, ऱ्यापिड रेस्क्यु टिम तयार पार्ने, हरेक स्वास्थ्य केन्द्रमा पर्याप्त स्रोत साधन र औषधिको भण्डारण गर्ने, क्षतिको जोखिम पूर्वानुमान गरी आम नागरिकलाई सुसूचित गराउने साथै समयमै पुनर्स्थापना र प्रतिस्थापन गराउने लगायतको कामबारे छलफल गर्न अति आवश्यक रहेको हुँदा मैले यो जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव यहाँ पेश गरेको हुँ। यो छलफल गर्नु पर्नाको कारण के लाउँदाखेरि नागरिकको ज्यानको सुरक्षा गर्नुपर्ने दायित्व नेपाल सरकारको हो। नेपालको संविधान 2072 को अनुसूची 9 अनुसार विपद व्यवस्थापन सङ्घ, प्रदेश र स्थानीय तिनै तहको सरकारको साझा कार्यक्षेत्र हो। साथै संविधानको धारा 51, 6, 4 र 9 अनुसार जल उत्पन्न प्रकोप नियन्त्रण र प्राकृतिक प्रकोपबाट हुने जोखिम न्यूनीकरण गर्न पूर्व सूचना, तयारी, उद्धार, राहत एवं पूर्व पुनर्स्थापना गर्ने विषय राज्यको निर्देशक सिद्धान्तमा पनि राखिएको छ। नेपालको संविधानको धारा 18 ले सम्पूर्ण नागरिकहरूले सम्मानपूर्वक बाँच्न पाउनुपर्छ भन्ने हक सुनिश्चित गरेको छ। धारा 30 मा स्वच्छ वातावरणको हक, धारा 35 मा स्वास्थ्य सम्बन्धी हक, धारा 37 मा आवासको हकको प्रावधान रहेको छ। हरेक परिस्थितिमा राज्यले संविधानद्वारा प्रदत्त अधिकारको सुनिश्चितता गर्नुपर्दछ। आकस्मिक स्वास्थ्य सङ्कटको अवस्था हुन सक्ने हुँदा मैले यो बारेमा अगाडि भनिसकेको छु। तीन तहको सरकारको बीचको स्पष्ट कार्यक्षेत्र विभाजन गर्नुपर्ने आवश्यकता पनि महसुस भएको छ। हालै घटेको सिमलतालको दुर्घटना लगत्तै प्रकाशित सबै राष्ट्रिय दैनिकहरूमा के भनिएको छ भने सडक डिभिजनका निर्देशकहरूले स्थानीय सरकार र प्रदेश सरकारसँग बिना कुनै पूर्व तयारी र बिना वातावरणीय अध्ययन नै राजमार्गबाट पहुँच सडकहरू निर्माण गर्ने र पर्यावरण संरक्षणका कुनै पनि प्रावधान अवलम्बन नगरी सडक खन्ने काम गर्नाले हरेक वर्षको मनसुनमा पहिरो र भूक्षय जस्ता विपत्ति बढ्दो क्रममा भइरहेको उल्लेख भएको छ। त्यसकारणले तिनै तहको सरकारको समन्वयको पनि आवश्यकता खट्किएको छ। विपदको विषयमा प्रतिक्रियात्मक मात्र नभई संसदले पूर्व सक्रियता देखाउनु पर्ने। सभामुख महोदय मार्फत म अनुरोध गर्न चाहन्छु, संसद भनेको पूर्व सक्रिय हुन सक्नुपर्छ। हामीले यहाँ रिपोर्टर्स क्लब जस्तो आएर आफ्नो क्षेत्रमा यति यति क्षति भयो, बाढी यति गयो, पहिरो यति गयो, यति मानवीय त भौतिक क्षति भयो भनेर रिपोर्टिङ मात्र गर्ने मात्र होइन कि हामी सांसदहरूले पूर्व योजना, एउटा पूर्व तयारी निर्माण गर्न सक्नुपर्छ। त्यो कारणले यो पनि महत्त्वपूर्ण छलफलको रूपमा मैले लिएको छु। यो वर्षको वर्षीय अधिवेशनको जेठ 29 देखि असार 31 गतेसम्मको एक महिनाको अवधिमा मात्र पनि सदनमा सञ्चालित बैठकहरूको 12वटा बैठकको आकस्मिक समयमा यो विषयहरू उठेको छ र आकस्मिक समयमा पनि 52 पटकभन्दा बढी एक महिनाको अवधिमा बाढी, पहिरो, वर्षा र विपद सम्बन्धी जोखिमका विषयहरू उठाइएको छ र शून्य समय र विशेष समयमा पनि कैयौँ पटक उठाइएको छ। त्यो कारणले पनि अति महत्त्वपूर्ण भएको कारणले मैले यहाँ छलफलको लागि प्रस्ताव गरेकी हुँ। मैले देखेका केही विपद व्यवस्थापन सम्बन्धीका मुख्य समस्याहरू यहाँ उल्याउन चाहन्छु। सो सक्रिय भई सरकारले विपद न्यूनीकरणको सन्दर्भमा काम नगरेको देखिन्छ। विपदका घटना घट्न थालेपछि मात्र चासो देखाउने, रेस्पोन्सको रूपमा मात्र आउने, प्रिपेयर्डनेसहरूमा कमी देखिने, सम्भावित समस्याहरू पहिले अनुमान गर्ने किसिमका छलफलहरू नहुने र जोखिमहरू नक्साङ्कन नहुने, यस्ता किसिमका समस्याले गर्दाखेरि हामी क्विकली रेस्पोन्ड गर्न नसकिरहेको अवस्था छ। अधिकार प्रत्यायोजन हुनु र स्रोतको नहुनु र स्रोत साधनको अभाव हुनु। हाल स्थानीय तहलाई विपद व्यवस्थापनको अधिकार दिएको छ र थुप्रै स्थानीय तहहरूले निकै राम्रोसँग काम गर्न खोजी पनि रहनु भएको छ, तर धेरै स्थानीय तहमा समस्या भनेको विपद व्यवस्थापनको लागि आवश्यक स्रोत साधन र दक्ष जनशक्तिको अभाव रहेको छ। साथसाथै response review reporting system, reporting response and review सिस्टमको चाहिँ प्रभावकारी ढङ्गले अपनाइएको छैन। हामीले एउटा सेन्ट्रल बडीमा EDCD मार्फत, फ्यामिली हेल्थ डिभिजन मार्फत र गृह मन्त्रालय मार्फत अथवा अन्य कुनै एउटा निकायको परिकल्पना गरेर स्थानीय 753वटा स्थानीय पालिकाहरूलाई चाहिँ हामीले समन्वय गरेर आवधिक रूपमा समीक्षा गराउने, रिपोर्ट गराउने, रेस्पोन्स गराउने र रिभ्यू गराउने एउटा व्यवस्था चाहिँ गर्न आवश्यक देख्दछु। नेपाल सरकारले विपद न्यूनीकरणका लागि लगानी नगर्नु, यसको लागि पर्याप्त लगानी आवश्यक छ। विपद भनेको बाजा बजाएर आउने होइन, त्यसका लागि हर बखत हामी तयार रहनुपर्छ। विपद व्यवस्थापनको लागि फर्स्ट स्टेप भनेकै प्रिभेन्सन हो।
लागि राज्यले पर्याप्त लगानी गर्न सक्ने हिम्मत गर्नुपर्छ। स्पष्ट कार्य विभाजनको कमी भनिसकेँ मैले। तिनै तहको सरकार, जिल्ला प्रशासन कार्यालय, राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, गृह मन्त्रालय लगायत थुप्रै निकायले विपदसँग सम्बन्धित काम गरिरहेका छन्, तर ती प्रयासहरू एक दिशातर्फ दिशानिर्देश हुन नसक्दा उचित आदेशको श्रृङ्खला, चेन अफ कमान्ड प्रपर नहुँदाखेरि चाहिँ विपद घटिसकेपछिका कार्यहरू ढिलासुस्ती हुने गरेको छ। कसले निर्देशन दिएपछि मात्र काम गर्ने त भन्ने किसिमको एउटा प्रपर कमान्ड सिस्टम डेभलप गर्न आवश्यक छ। उपलब्ध स्रोत साधन, वित्तीय व्यवस्थापन सुदृढ नहुनु। विपदपछिको व्यवस्थापनको मुख्य 5वटा चरणहरू रहन्छन्: रोकथाम, न्यूनीकरण, तयारी, प्रतिक्रिया, पुनर्स्थापना। यो सबै चरणहरूमा चाहिँ प्रपर म्यानेजमेन्टको आवश्यक छ। समस्याका समाधानहरू केही यहाँ भन्न चाहन्छु। हरेक वडामा हामीले नागरिक सुरक्षा बल गठन गर्ने हो कि सिभिल डिफेन्स फोर्स बनाएर हामीले टोल सुधार समिति, आमा समूह, समाजका अगुवाईहरूलाई चाहिँ दक्ष बनाएर तालिम दिएर त्यहाँका सम्भावित जोखिमहरू के हुन सक्छन् त्यो स्थानीय निकायसँग छलफल गरेर उनीहरूलाई सधैँभरि तयारी अवस्थामा राख्न सकिन्छ। साथसाथै प्रहरी र आर्मी चाहिँ सँगसँगै उहाँहरूको समन्वयमा खटाउन सकिन्छ। यस्तो गर्न सके हामीले छिटो छरितो रूपमा चाहिँ व्यवस्थापन गर्न सक्छौँ होला। जोखिम नक्साङ्कन गर्नुपर्ने, हामीले हजार्ड म्यापिङ गर्नुपर्छ। 77वटा जिल्लामा स्थानीय निकायहरूलाई थाहा हुन्छ कुन ठाउँमा कस्तो किसिमको जोखिमहरू छन् भनेर उहाँहरूसहित समन्वयमा चाहिँ हामीले हजार्ड म्यापिङ गर्नुपर्छ र त्यो म्यापिङ गरेपछि हामीले एउटा प्रिपेयर्डनेस, एउटा प्रि डेभलपमेन्ट एउटा प्लान तयार गर्न आवश्यक छ। विपद व्यवस्थापनका अधिकार वर्गीकरण गर्ने, तिनै तहको सरकारको अधिकार चाहिँ हामीले सुनिश्चित गरेर यो वर्गीकरण, क्षेत्र अधिकार चाहिँ स्पष्ट बनाउन जरुरी छ। उदाहरणको लागि 100 घर परिवार प्रभावित भएको घटनामा स्थानीय सरकारले सम्पूर्ण जिम्मेवारी लिनुपर्ने, त्यस्तै 100देखि 500 घर परिवार प्रभावित भयो भने प्रदेश अन्तर्गत जाने र त्योभन्दा बढी भयो भने चाहिँ सङ्घले नै नेतृत्व लिने खालको किसिमको एउटा गुरु योजना पनि तयार पार्न सकिन्छ। मैले यहाँ एउटा आफ्नो तर्फबाट अध्ययन गरेर केही विज्ञहरूसँग छलफल चलाएर स्वास्थ्य साथसाथै विपद व्यवस्थापनमा काम गरिरहनुभएका, आर्टिकल लेख्नुभएका, रिसर्च गर्नुभएका विज्ञहरूसँग चाहिँ समन्वय तथा परामर्श गरेर एउटा आफ्नो तर्फबाट अवधारणा पत्र पनि मैले यहाँ तयार पारेको छु। यो चाहिँ ड्राफ्ट मात्र हो, मस्यौदा मात्र हो र सम्माननीय सभामुख महोदय मार्फत म आग्रह गर्न चाहन्छु, आज यहाँ छलफलमा उठेका सम्पूर्ण सुझावहरूलाई एकीकृत गरेर एउटा गुरु योजना तयार पारौँ। विद्यमान कानुनहरू, मस्यौदाहरू, कार्यविधिहरू, निर्देशिकाहरूलाई पनि हेरेर चुस्त स्फूर्त रूपको एउटा संयन्त्र तयार पारेर अगाडि बढ्न आवश्यक देख्दछु। यसै अनुरोध पनि टक्र्याउँदै म एउटा अनुरोध लास्टमा के गर्न चाहन्छु भने, युजली के हुन्छ भने यो विपद व्यवस्थापन भनेको चाहिँ एउटा मात्र मन्त्रालयले लिने होइन कि यो चाहिँ बहुक्षेत्रीय, बहुआयामिक हुनुपर्छ, मल्टी डाइमेन्सनल र मल्टी सेक्टोरल एप्रोचमा जानुपर्छ र मल्टी मिनिस्ट्रीको चाहिँ यहाँ इन्भल्भमेन्ट हुनुपर्छ। त्यो कारणले गृह मन्त्रालयले मात्र निर्देशन दिन नसक्ला र चेन अफ कमान्ड चाहिँ प्रपरली इम्प्लिमेन्ट हुन नसक्ने हुँदाखेरि हामीले एउटा संवैधानिक निकाय नै परिकल्पना गर्ने हो कि जसले चाहिँ इन्स्ट्यान्टली विपद घट्ने बित्तिकै कसैको पनि आदेशलाई नकुरिकन उसले चाहिँ सबै मन्त्रालय, सम्बन्धित मन्त्रालयहरूको सहकार्य र समन्वयमा एउटा टिमलाई परिचालन गर्न सकोस् भनेर म यहाँ भन्न चाहन्छु। अन्त्यमा एउटा कुरा अनुरोध गर्न चाहे, आजको विपद व्यवस्थापन सम्बन्धीको यो छलफलको
मान्य सदस्य, समय सकियो।
मुख्य उद्देश्य भनेको नै हामीले चाहिँ जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव यहाँ छलफल चलाइराख्दाखेरि यो छलफल आज छलफलमा मात्र सीमित नहोस्, बनेका कार्ययोजनाहरू कार्ययोजना कार्यविधिमा मात्र सीमित नहोस्, यसलाई साँच्चै नै हामीले कार्यान्वयनतर्फ लैजानको लागि सरकारका सम्बन्धित सबै निकायहरूलाई स्पष्ट निर्देशन दिन सकौँ र कार्यान्वयन भएको छ छैन भन्ने कुरा आवधिक रूपमा हामीले रेस्पोन्स रिभ्यू रिपोर्ट र अर्ली वार्निङ एन्ड रेस्पोन्स सिस्टमलाई एकदमै चुस्त स्फूर्त तरिकाले एक्टिभेट गर्न सकौँ भनेर अनुरोध गर्न चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम त राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट माननीय डाक्टर तोशिमा कार्कीले प्रस्तुत गर्नुभएको यो जरुरी सार्वजनिक महत्त्वको प्रस्तावको म पूर्ण समर्थन गर्न चाहन्छु। सभामुख महोदय, विपद व्यवस्थापनको विषयमा छलफल, बृहत गुरु योजना निर्माण, त्यसैगरी विपदका बेला स्वास्थ्य सङ्कटको पूर्व तयारीका सम्बन्धमा पनि छलफल गर्नु आजको आवश्यकता हो जस्तो मलाई लाग्छ। हाम्रो मुलुकको भौगोलिक अवस्था, नदीहरूको अवस्था र भौगोलिक संरचनाको कारणले हामीले भुइँचालो होस् अथवा बाढी पहिरो जस्ता प्राकृतिक विपदको चाहिँ हामी उच्च जोखिममा छौँ पनि पटक पटक विज्ञहरूले भनिराख्नु भएको कुरा हुन्छ। विज्ञहरूले के पनि भन्नुहुन्छ भने नेपाल विपदको जोखिममा मात्रै होइन, विपद व्यवस्थापनमा समेत हामीलाई असङ्ख्य चुनौती र समस्याहरू पनि छन् भनेर विज्ञहरूले भनिराखेको हामीले सुनिराखेकै हुन्छौँ।
किनकि सभामुख महोदय, देशको अधिकांश भूभागहरू हिमाली र पहाडी क्षेत्रहरूले ओगटेका छन्। त्यहाँ बनेका घरहरू विपद जोखिमयुक्त रहेका पनि छन् र प्राकृतिक रूपमा र भौगोलिक रूपमा नै हामी उच्च जोखिममा रहेको कुरा हामी सबैलाई थाहा भएकै कुरा पनि हो। तर पनि सभामुख महोदय, जोखिमको पनि व्यवस्थापन गर्न सकिन्छ। हामी जोखिममा छौँ भन्ने थाहा भए पनि त्यसका लागि झन सतर्क भएर काम गर्न चाहिँ सकिन्छ। तर त्यतातिर हामीले खासै चासो चाहिँ देखाएको जस्तो चाहिँ देखिँदैन। व्यवस्थापनमा थप चुस्त हुने मौका हामीसँग प्रशस्त हुन्छ, तर हामी जहिले पनि त्यहाँ चाहिँ चुकिरहेका हुन्छौँ। र म के भन्न चाहन्छु भने अब यो सबै कुरा थाहा हुँदा हुँदै पनि हामी हरेक पटक चुक्छौँ, तर अब आगामी दिनमा चाहिँ हामी नचुकौँ र विपद व्यवस्थापनमा चाहिँ हामीले अगाडिदेखि नै काम गर्नुपर्छ पनि म यहाँ भन्न चाहन्छु। हरेक वर्ष मनसुनमा विपद, प्राकृतिक विपदहरू हाम्रो देशमा आउने गर्छ। हामी पूर्व तयारी र व्यवस्थापनका नारामा चाहिँ एकदमै व्यस्त हुन्छौँ, तर खासै काम गरेको चाहिँ कहिले पनि देखेको छैन। म यहाँहरूलाई एकपटक के पनि स्मरण गराउन चाहन्छु भने विगत 5 वर्षको तथ्याङ्क हेर्ने हो भने 1500 जनाले विपदकै कारण ज्यान गुमाइसकेको तथ्याङ्क पनि हामीले जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमा धरिराखेका छौँ। यसै वर्ष मात्रै हेर्दाखेरि पनि यस वर्ष बाढी र पहिरोमा परेर कैयौँ मानिसहरूले ज्यान गुमाएको, घाइते भएको, बेपत्ता भएको र करोडौँ भौतिक क्षति भएको पनि विवरणहरूले हामीले यो प्रस्तावमा राखेका छौँ। र सभामुख महोदय, म के भन्न चाहन्छु भने विपदको जोखिम गाउँ र घर भएका स्थानहरूमा मात्रै सीमित पनि छैन। राजमार्गमा गुडिरहेका बसहरूलाई पनि पहिरोले बगाएको छ। सिमलतालमा खसेका यात्रुवाहक सवारी साधनहरू अझै पनि भेट्न सकिराखेका छैनौँ। यसै वर्ष पनि कास्कीमा पहिरोले एकै रातमा 11 जनाको ज्यान समेत लिएको छ। हुन त यी केवल प्रतिनिधि घटनाहरू मात्रै हुन्, हरेक वर्ष यस्ता विपदहरू आइरहन्छन्, घटिरहन्छन्, तर हाम्रो सरकारले यसलाई गम्भीरतापूर्वक लिएर यसलाई न्यूनीकरण गर्नको लागि खासै राम्रो काम गरेको उदाहरण चाहिँ हामीले कुनै वर्ष पनि भेट्न चाहिँ पाएका छैनौँ। र यस वर्ष पनि यी घटनाहरू घटिरहँदा चाहिँ हाम्रो राजनीतिक वृत्तमा भने एउटा नमिठो र नरमाइलो संयोग पनि हामीले चाहिँ देख्न पाएका थियौँ। पहिरोले बस बगाएर 70 भन्दा बढी यात्रुहरू बेपत्ता भइरहेको अवस्थामा हाम्रो सम्पूर्ण राज्य सत्ताहरू त्यसको खोजी र उद्धारमा केन्द्रित हुनुपर्ने बेलामा हामी चाहिँ यो सदनमा राजनीतिक दाउपेच र आरोप प्रत्यारोपमा एकदमै केन्द्रित भइराखेका थियौँ। सरकार बनाउने र ढाल्ने खेलमा समेत व्यस्त थियौँ यस वर्ष। र उता नागरिकहरू बेपत्ता भइरहँदा यता चाहिँ फुलमाला लगाएको दृश्यहरू पनि देख्दा चाहिँ राम्रो चाहिँ देखिएको थिएन। सम्माननीय सभामुख महोदय, अब मनसुनका कारण हुने प्राकृतिक विपदले पनि धेरै क्षति त छँदैछ, त्यसपछि हुने स्वास्थ्य सम्बन्धी जोखिम र चुनौतीहरू पनि हामीमा उत्तिकै देखिन्छ। देशको ठुलो जनसङ्ख्याले शुद्ध खानेपानी समेत नपाएको अवस्था छ। देशको ठुलो नपाएको अवस्था छ। बर्खामा बाढीका कारण पानीको स्रोतहरू समेत दूषित हुने र अधिकांश मानिसले त्यही दूषित पानी चाहिँ पिउनुपर्ने बाध्यता पनि हामी सामु रहेको छ। मनसुनका कारण निम्तिने प्राकृतिक प्रकोप सँगसँगै हामीले पूर्व तयारी गर्नुपर्ने क्षेत्र भनेको अर्को पानीजन्य प्रकोप पनि हो। यतातिर पनि म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। र यसै गरी अर्को भनेको यही मौसममा हामीले डेङ्गु महामारी फैलने पनि गरेको देखेको छौँ। खतरा पनि, डेङ्गुको खतरा पनि उत्तिकै जोखिम छ। बारम्बार यही सम्मानित सदनमा पनि हामीले डेङ्गुको विषयमा ध्यान आकर्षण गराइराखेकै हौँ, तर पनि स्वास्थ्य मन्त्रालयले त्यो विषयमा चाहिँ पर्याप्त काम गर्न सकिराखेको छ जस्तो मलाई लाग्दैन। बनाएका योजनाहरू पनि कार्यान्वयन हुन सकिराखेको छ जस्तो मलाई चाहिँ लाग्दैन। तसर्थ सभामुख महोदय, प्राकृतिक विपद र स्वास्थ्य सङ्कटको व्यवस्थापनका लागि छलफल गर्न अत्यन्त आवश्यक रहेको छ र यो आवश्यक भएको कारणले नै हामीले यसपटक जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव राखेका थियौँ। यो छलफल पनि चलाइयो। छलफल चलाएकोमा म सभामुखलाई विशेष धन्यवाद दिन चाहन्छु र हामीले राखेका सबै प्रश्नहरूको जवाफ दिँदै आगामी दिनमा विपद व्यवस्थापनमा सरकारले गरेको तयारीको बारेमा पनि सबै जानकारी गराउनको लागि म मन्त्रीज्यूलाई पनि विशेष अनुरोध गर्न चाहन्छु। धन्यवाद।
सामान्य सभामुख महोदय, यो विपदको कुरा त्यो पहिलादेखि नै, म त झन् त्यो 72 सालको भुइँचालोमा पनि त्यो नागरिक, त्यतिखेरसम्म त म राजनीतिमा पनि थिएन, अनि त्यो नागरिकले एकअर्कालाई मद्दत गरेको चिजहरू देख्दा त्यतिखेर लगभग 14 दिनसम्म नागरिकले सरकारविहीन अवस्थाको महसुस पनि गरेको थियो। त्यो 72 सालको भुइँचालो झन् म त भित्री सहरको त्यो इन्द्रचोकको गल्लीमा थिएँ, कतिखेर कहाँबाट घर खस्ला भन्ने नै थाहा नभएको देखेर पनि यो राजनीतिमा आउन म किन प्रेरित भयो भन्दा जनतालाई दुःख पर्दाखेरि सरकारको उपस्थिति नदेखिँदाखेरि त्यहाँपट्टि पनि प्रेरित भएको थिएँ म। फेरि यो देशको नीति खराब हो कि नियत खराब हो कि नेपालीहरूको नियति नै यही हो, मलाई थाहा नै छैन सभामुख महोदय। हरेक वर्ष विपद आउँछ, संसद प्रदेश सभामा सबै ठाउँमा नागरिकहरूले यो कुरा उठाउँछ, जनप्रतिनिधिहरूले आफ्नो भूगोलको विपदको बारेमा कुरा उठाउँछ। विपद सकेपछि हामी फेरि बिर्सिन्छौँ, अनि फेरि एक वर्षपछि फेरि मनसुन आउँछ, फेरि यस्तै कुराहरू आउँछ र यो एकदम दुष्चक्रमा हामी गइरहेका छौँ। आज राम्रो पनि भयो सभामुख, सम्मान्य सभामुख महोदय, सम्बन्धित गृहमन्त्री अर्थमन्त्री पनि हुनुहुँदो रहेछ। अब कृषि मन्त्री ठिकै छ, बाँकी स्वास्थ्य मन्त्री पनि भए भए राम्रै हुन्थ्यो। किन भन्दा अघि मान्य तोशिमा कार्कीले भन्नुभयो जस्तो यो अन्तर मन्त्रालयको समन्वय नभइकन यो सम्भव छैन। गृहलाई मात्र दोष लाउने पनि कुरा छैन। विपद व्यवस्थापन चाहिँ गृह अन्तर्गत आउँछ, तर त्यसलाई अझ बृहत्तर हिसाबले हामीले होलिस्टिक पर्सपेक्टिभबाट विपदलाई हेर्नुपर्छ। त्यो भने प्री डिजास्टरहरू के के हुनसक्छ, जस्तै विपद मौसमजन्य, प्राकृतिक प्रकोप, मेडिकल रिलेटेड, नदीमा भएका फोहोरहरूले गर्दाखेरि हुन सक्ने, यसलाई वर्गीकरण गरेर हामीले एउटा ठुलो अर्ग्यानोग्राम बनाएर काम गर्न सक्नुपर्छ। यसमा प्री डिजास्टर, डिजास्टर र पोस्ट डिजास्टर, डिजास्टर हुनु विपदभन्दा अगाडिका कुराहरू, जसमा चाहिँ हामी प्रिभेन्सन is better than क्योरका कुराहरू पनि कतिवटा चाहिँ सूचना जारीले पनि हामीले विपदलाई समाधान गर्न सक्छौँ। यसमा हामीले विपदका प्रकृतिहरूलाई अलिकति वर्गीकरण गर्न सक्यौँ भनेदेखि होइन, त्यसले पनि मद्दत गर्छ। जस्तै अब भाइरसहरूबाट हुने खालको विपदहरू, जस्तो अस्ति डेङ्गुको लागि पनि यहाँ एउटा सार्वजनिक महत्त्वको आयो, त्यो पनि विपदकै छाताभित्र पर्छ। सामाजिक सञ्जालको सदुपयोग गर्न सक्नुपर्छ जस्तो लाग्छ। अहिले सामाजिक सञ्जाल दुरुपयोग भइरहेछ धेरै चिजहरूमा, प्रतिक्रिया यताउता, तर विपदमा चाहिँ सामाजिक सञ्जालले एकदम काम गर्न सक्छ। 72 सालको भुइँचालोमा त्यतिखेर विवेकशील नेपाली दलले चलाएको सबै सामाजिक सञ्जालबाटै 13वटा जिल्लामा चाहिँ राहत उद्धारका कामहरू भएको थिए होइन। टेक्नोलोजी, मैले विपदमा गृहमन्त्रीज्यू र अर्थमन्त्रीज्यूलाई म के रिक्वेस्ट गर्छु भन्दाखेरि विपदको केसमा नेपालमा इक्विपमेन्टहरूको अभाव छ। जस्तो अहिले जो गोताखोरहरूले त्यो खोज्न जाँदा त्यो सर्टन खालको म्याग्नेट हामीसँग रहन्छ बस खोज्नलाई, भनेपछि इक्विपमेन्टमा हामीले लगानी गर्नुपर्छ होइन। हाम्रा सशस्त्र प्रहरी बल, नेपाल प्रहरी, नेपाली सेना जुन चाहिँ विपदमा जहिले पनि सक्रिय हुनेहरूलाई चाहिँ प्रविधियुक्त बनाउन सक्नुपर्छ हामीले, 21औँ शताब्दीका प्रविधिहरू। नत्र अर्को वर्ष पनि यही हो, गृहमन्त्री को होला थाहा छैन, अर्थमन्त्री को होला थाहा छैन, तर कुरा चाहिँ यही नै हो। त्यसलाई इक्विपमेन्टले सुसज्जित गर्नुपर्छ होइन। अनि स्थानीय सरकारसँगको समन्वय एकदमै आवश्यक छ यसमा, किन भन्दा धेरै जसो त्यो भूगोललाई बुझिया चाहिँ स्थानीय जनप्रतिनिधिहरू हुने भएकोले गर्दा त्यो समन्वय पनि हामीले गर्न सक्नुपर्छ। यसमा अर्को वर्गीकरण चाहिँ हामीले भौगोलिक वर्गीकरण होइन र मौसमी वर्गीकरण पनि गर्न सक्यौँ भने हामीले विपदलाई अझ बृहत्तर रूपले हेर्न सक्छ। एउटा क्याम्पेन चाहिँ अहिलेपटै चलाए पनि हुन्छ जस्तो लाग्छ मलाई, जनचेतनाको अभियान, जस्तै विपदमा के गर्ने नगर्ने सानो सानो कुराहरू सभामुख महोदय, जस्तै प्लास्टिकका टुक्राहरूले ढलको निकासलाई बन्द गरेर पानीको सतह बढेर मान्छेको घरभित्र पानी पसेको छ कि सानो कुरा हो कि यो संसदमा गर्नु हुने कुरा हो कि होइन थाहा छैन मलाई, तर यस्ता तर साना कुराले गर्दा पनि निकासलाई असर गरेर सतह बढेर चाहिँ मान्छेको घर पुगेको छ होइन। एउटा हामीलाई एउटा बृहत्तर and holistic anti disaster policy चाहिन्छ जस्तो लाग्छ मलाई। अब यो भन्दै गर्दाखेरि मैले क्लाइमेट चेन्जको कुरालाई छुटाउनु हुँदैन। यो अहिले जलवायु परिवर्तनले गर्दाखेरि पानीका प्याटर्नहरू चेन्ज भइरहेछ, पहिलाभन्दा एकदम धेरै बर्सात हुने, सिजनभन्दा अलि पर गएर बर्सात हुने, यस्ता चिजहरूलाई पनि हामीले छुटाउनु हुन्न र अन्तर्राष्ट्रिय समुदायसँग पनि त्यो उनीहरूले गरेको जलवायु परिवर्तनका ती असरहरूको हामी चाहिँ पीडित भइरहेछौँ भनेर हाम्रा मुद्दाहरू पनि अन्तर्राष्ट्रिय फोरमहरूमा हामीले उठाउन सक्नुपर्छ। अनि विपदको समाधान भने त्यो कङ्क्रिटको वालहरू होइन। गृहमन्त्रीजीलाई मेरो सभामुख मार्फत रिक्वेस्ट के भन्दा हाम्रै मौलिक प्रविधिहरूले पनि विपदलाई धेरै सामना गर्न सक्छ। जस्तै बायो इन्जिनियरिङ भन्छ, अम्रेसो रोपेर बाँस रोपेर पनि कतिवटा तटबन्धहरूलाई हामीले बचाउन सकेका छ। तर त्यही चिज करोडौँ खर्च गरेर हामी ग्राभेन वाल लाउँछौँ, अर्को वर्ष फेरि पहिरोले लान्छ, राज्यको पैसा पनि खर्च भइरहेछ। सो बायो इन्जिनियरिङ है। इन्डिजिनियस नलेज भनेको हाम्रो माटोको ज्ञान, जनजाति पर्वहरू जुन छ थारू समुदायमा, मधेसी समुदायमा, नेवार समुदायमा हाम्रो सिटी नख भन्ने छ हजुर। त्यो भने चाहिँ मनसुनभन्दा अगाडि नै खोला नाला कुवाहरू होइन निकास हुने ठाउँहरूलाई सफा गर्ने चाहिँ हाम्रो पर्व नै छ। केही गरी सरकारले त्यही बेलामा राष्ट्रिय अभियान चलाएर त्यो सिटी नखलाई नै राष्ट्रियकरण गरेर देशभरिको सबै निकासहरू स्थानीय सरकार भएर हर्ष उल्लासको साथ सफा गर्ने भए पनि कुनै न कुनै हदसम्म बस्तीमा पानी पस्ने चिजलाई त्यसले सम्बोधन गर्छ। अर्को कुरा अनाधिकृत र अनियन्त्रित विकास पनि हो। विपद नीति सामान्य सभामुख महोदय यति बलियो बनाऊ कि यो जुन डोजरे विकास गर्नेहरू समेत पनि कानुनको दायरामा आओस्। किन भन्दा अघि भर्खर पनि कुरा आयो त्यहाँ मकवानपुरमा पहिरो गएको कुरा के गरिदिएछ भन्दा राजमार्गको ठ्याक्क माथि चाहिँ त्यो डोजरे विकास गरिदिएछ, अनि पानी परेको बेला चाहिँ तपाईँको त्यसले पहिरो ल्याएर राजमार्ग अवरुद्ध भएको छ। सो यो कुराहरूलाई पनि हामीले गर्न सक्नुपर्छ। सडक दुर्घटना, हवाई दुर्घटना, जल दुर्घटनाहरू जुन यो भइरहेछ यसलाई पनि विपदको फ्रेमवर्कभित्र ल्याउन सक्यो भने हामीले न्याय गर्छौँ कि जस्तो लाग्छ। कृष्णभिर नहोस् तर हरेक वर्ष जस्तो गयो भनेपछि यो अलिकता सभामुख महोदय मैले एकदम विनम्रतापूर्वक किन निवेदन गरेँ भन्दा मैले यसमा त्यो सिन्धुपाल्चोकदेखि लिएर सबै ठाउँमा विपदमा आफै स्थलगत हेरेर आएको र अहिले यो आएको मान्य तोशिमा कार्कीलाई म धन्यवाद पनि दिन चाहन्छु होइन।
मान्य सदस्य, समय सकियो।
त्यसले गर्दा अलिकता मैले विनम्रतापूर्वक निवेदन पनि गर्दैछु होइन। सो अब त्यो यो सिन्धुपाल्चोक र बागलुङ चाहिँ नेपालको सबैभन्दा संवेदनशील जिल्लामा पर्छ विपदकोमा। भनेपछि वर्गीकरण गर्दैछौँ, कोरोनाको कहाँ, डेङ्गुको कहाँ, त्यसका पूर्व तयारीहरू के हो, स्वास्थ्य मन्त्रालयको काम के भन्ने कुरामा पनि यो गृहमन्त्रीजीलाई एकदम ठुलो अवसर पनि हो। फेरि तपाईँ एउटा भाग्यमानी पनि हुनुहुन्छ, किन भन्दा हाम्रो सरकार बनेको दिनदेखि सदनमा यस्ता छलफलहरू हुन पाएन, अवरोध मात्र भइरहेको थियो। तर अहिले तपाईँको पालामा हामी शिष्ट सभ्य तरिकाले नै अविच्छिन्न जिम्मेवारीको हिसाबमा सहयोग नै गर्दैछौँ हामी। त्यसले गर्दा यसमा तपाईँ एकदमै संवेदनशील हुन पनि म निवेदन गर्छु। अर्को विपद मानव सृजित विपदहरू पनि हुन्। जस्तै सिरसा नदी भनेको त्यहाँको भनौँ न त्यो व्यापारीहरूले जथाभावी खोलामा केमिकल फालिदिएकोले गर्दाखेरि त्यहाँका किसानका गाईबस्तुहरू मरिरहेछन् क्या। भनेपछि मानव सृजित विपदहरू पनि छन्। सङ्खुवा सभामा त्यहाँका आदिवासी जनजातिहरूको त्यो भूमिमा त्यो ठुलो कम्पनीले औद्योगिकरण गर्दाखेरि चाहिँ वातावरण क्षतिले गर्दाखेरि त्यहाँका आदिवासीहरू अस्ति पनि डेलिगेसन आएको थियो कि। सो यस्तो चिजहरूलाई होलिस्टिक तरिकाले हेर्नुपर्छ होइन। म एकदमै आभार मान्य तोशिमा कार्कीप्रति र अस्ति पनि सार्वजनिक महत्त्वका कुराहरू आएको थियो मान्य प्रतिमा गौतमपट्ट। यस्ता चिजले संसदलाई एकदमै ज्वलन्त पनि बनाउँछ र खोलाहरूमा फालिने फोहोर पनि गृहमन्त्रीज्यू स्थानीय सरकारलाई हामीले निर्देशन दिनुपर्छ। त्यो प्लास्टिकको फोहोरहरू फाल्ने र गार्मेन्ट इन्डस्ट्रीले त्यो टुक्रा कपडाहरू खोलामा एकैचोटि फालिदिँदाखेरि चाहिँ त्यसले निकास रोकेर अस्ति भर्खरै नागार्जुन 4को खोपाडोल भन्ने ठाउँमा म स्थलगत हिसाबले हेर्न जाँदाखेरि मैले देखेँ त्यो गार्मेन्टको फोहोर के गरिदिएछ भन्दा यत्रा यत्रा डुङ्गुरहरू चाहिँ सिधै नदीमा फालिदिएछन् कि, अनि त्यो चाहिँ कुन ठाउँमा गएर अड्केर पानीको सतह बढाएको छ कि। सो एकदम धेरै कुराहरू चाहिँ हामीले व्यवहारिक हिसाबले पनि गर्नुपर्छ मान्य सामान्य सभामुख महोदय। अनि अर्को एउटा कुरा म यो विषयमा चाहिँ म सरकारलाई मात्र, हामी राजनीतिक नेतृत्वलाई मात्र होइन, म जनतालाई पनि यसमा जिम्मेवार बनाउन चाहन्छु। किन विपदका कति कुराहरू जनतामा भएका चेतनाका अभावले पनि, जुन मैले अघि भने जस्तो फोहोरहरू जथाभावी फालिदिने, हेर्दा सानो टुक्रा फोहोर फाले जस्तो हुने तर त्यसले गर्दाखेरि चाहिँ ढलले निकास नपाउने, त्यसले गर्दा यो विपदको कुरामा हामी राष्ट्रिय सहमति गर्न सक्छौँ। यो हामी सबैको एउटा साझा एजेन्डा हो। म यो प्रस्तावको पूर्ण रूपले खुला हृदयले समर्थन गरेर यहाँबाट बिदा हुन्छु। नेपालको जय होस्।